तपाईँले दृश्यमा देखिराख्नु भएको छ, उमेरले भर्खरै अझै 30 वर्ष पुग्दै गर्नुभएका, 30औं वसन्त पार गर्दै गर्नुभएका विशाल केरुङ, जो चाहिँ आर्थिक अभावका कारण करिब 12 वर्षदेखि उहाँले यो रोगबाट ग्रसित हुनु परेको छ र आजसम्म पत्ता लागेको छैन यो रोग। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, वास्तवमै अझै अचम्मको रोग देखा परेको छ र उहाँ निम्नवर्गीय किसान परिवारमा जन्मिनु, जसका कारणले उहाँले यो रोगलाई उपचार गर्नको लागि आर्थिक अभावका कारण तपाईँहरूमा हात फैलाउँदै आइपुग्नु भएको छ। र एकजना युवा जो ऊर्जाशील युवा, जसले समाजका लागि केही गर्छु, देशका लागि केही गर्छु र परिवारका लागि केही गर्छु भनेर लागि पर्नु भएको थियो र उनैमाथि यो वज्रपात पर्यो र उहाँका सारा सपनामाथि तुषारापात भयो। यो दृश्य तपाईँहरूमा आज देखाइरहेको छु। वास्तवमा यो अचम्मको एउटा घडी छ, अचम्मको एउटा संवेदनशील समयमा छौँ हामी र उहाँको शरीरमा यत्तिका धेरै चाहिँ यो मासु पलाएको छ र वास्तवमै अचम्म देख्दै एउटा चाहिँ डर लाग्ने, अचम्म लाग्ने एउटा घटना लिएर उपस्थित भएको छ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सारा नेपाली माझ पुर्याइदिनु होला र तपाईँहरूको आफ्नै छोरा, तपाईँहरूको आफ्नै भतिज, आफ्नै नाति सम्झेर उहाँहरूलाई सक्दो सेयर गरिदिनु होला र सक्दो सहयोग पनि गरिदिनु होला। तपाईँको